मर्निङ अनि welcome छ मेरो च्यानलमा तपाईँहरूलाई। सो म चाहिँ सबै किराँती राई हो। आज चाहिँ हामी नेपाली मेला जान गइरहेको छौँ। आमाहरूदेखि आज चाहिँ स्टार्ट गर्ने हो। हामी कहाँ हिँडेको तपाईँहरू भनिदिनु त।
नेपाली बजार।
मेरो मम्मी अनि मेरो काकी। आज कति घन्टा पर्खिनु भयो मलाई?
4 घन्टा।
4 घन्टा पर्खेर पनि सो हामी भेटिसकेको छौँ। अनि हामी फेरि अब लाग्दैछौँ। यहाँ मेरो सबैभन्दा ब्युटिफुल भाउजू, कति धेरै ब्युटिफुल हुनुहुन्छ।
हाई। Thank you.
तपाईँहरूले पनि लाइक सेयर गर्दाखेरि अनि कमेन्ट गर्दाखेरि ब्युटिफुल भाउजू भनेर गर्नुपर्छ है त साथीहरू। यता चाहिँ मेरो भेना यति ह्यान्डसम, यहाँ हेर्नु ह्यान्डसम छ, ह्यान्डसम मेरो भेना, माइला भेना हो। हामी एकदमै धेरै छौँ।
माइला भेना सबैभन्दा पुरानो भेना है, म फेरि।
सबैभन्दा फर्स्टमा भित्रेको भेना अनि सबैभन्दा ह्यान्डसम। अनि यता चाहिँ मामाहरू, यहाँनिर दुईजना देखिरहनु भएको छ, सो ब्युटिफुलहरू। उहाँ चाहिँ फुफू, पछाडिबाट देखाएको हेर्नु न मैले, फुफू कस्तो सानो हुन्छ राईहरूको। उहाँ चाहिँ बुहारी, नातिनी बुहारी, यहाँ चाहिँ फुफू दुईजना हुनुहुन्छ। अनि यहाँ हाम्रो टिममा यता चाहिँ सबै बिन्दास पाराले बसिराख्नु भएको छ सबैजना, किनभनेदेखि सो नजिक हामी आज चाहिँ नजिक छैन, टाढै थियो नेपाली मेला भन्दाखेरि पनि 1 घन्टा हो। अनि त्यही भएर सबैजना यसरी बिन्दास तरिकाले बसिराख्नु भएको छ। बस वेट गरिराखेको छौँ हामी चाहिँ यसरी। सबैजना यता हुनुहुन्छ साथीहरू। कपाल उडाएर हावाले यस्तो छ। अब चाहिँ हामी फाइनली आइपुग्यौँ। यतातिर यस्तो छ, यसरी सेक्युरिटी गरिरहेको छ उनीहरूले बसभित्र पस्न नदिनुको लागि। कता हो कार पार्क उता लाग्ने, उनीहरूले यसरी हेल्प गरेर भनिरहेको छ। अब हामी यो गेटबाट छिर्छौँ। हामी यसरी छिरिसकेको छौँ। अब चाहिँ हामी यसरी जाँदैछु। आइपुगिसक्यो फाइनली। अब त्यहाँनिर राईको साकेला गरिराखेको रहेछ, नाच गानदेखि लिएर सबै कुरा हुन्छ। अनि हामी चाहिँ यसरी 1 घन्टा लगाएर आइपुगिसक्यो। यो त राईको होइन रहेछ, के अरे नेवारको पो रहेछ त। फाइनली आइपुगेर पनि गेटभित्र छिर्न लाग्दैछु म चाहिँ होइन। सबैजना पछाडि गाह्रो छ गाह्रो भनेर कराइराख्नु भएको छ, ऊ हिँड्दै हुनुहुन्छ। सो साथीहरू 1 घन्टा लगाएर पनि आइपुगिसक्यो। अब चाहिँ टिकट बुक गर्नुपर्छ, यहाँबाट टिकट लिनुपर्छ। अनि सो टिकट लिएपछि चाहिँ म भित्र जान्छु। अनि भित्रको दृश्य चाहिँ कस्तो छ म सो तपाईँहरूलाई देखाउने नै छु है त गाइसहरू। नेपाली अक्षरमा लेखेको छ नेपाली मेला युके। अनि अब म भित्र जान्छु, कस्तो हुन्छ है त म भित्र जान्छु।
टिकट पो काट्नुपर्छ त।
हजुर, भित्र जाउँ। अब हामी यसरी भित्र जान्छौँ। यहाँनिर चाहिँ टिकट सिस्टम हुन्छ, यसरी टिकट ल्याउनु 5 पाउन्ड र टिकटको। मैले चाहिँ टिकट पनि लिइसकेँ। अनि यहाँनिर चाहिँ टिकट चेकिङ हुन्छ, त्यही भएर टिकट चेकिङको लागि चाहिँ म वेट गरिरहेको छु। मम्मीहरू चाहिँ भित्र छिरिसक्नुभयो टिकट लिएर। 5 पाउन्डको टिकट हो यो। अनि टिकट गरिसकेर पनि hello, thank you, ticket, thank you. Ticket पनि यस्तो गरिदिन्छ उनीहरूले। हामीले टिकट लिइसक्यौँ। अनि सो मेरो ग्रुपहरू चाहिँ यता छ, उहाँ चाहिँ पछाडि रहिरहेको। अहिले चाहिँ यतापट्टि साइडको दृश्य। यहाँ चाहिँ उनीहरू प्र्याक्टिस गरिरहेको छ। म चाहिँ यसरी खिचिरहेको छु। अनि उनीहरूको अगाडि आएर यसरी डान्स गर्दैछ। यो कुन कल्चरको ड्रेस हो, कुन चाहिँ को हो मलाई पनि त्यति थाहा भएन। कल्चर ड्रेस हो। सो यसरी डान्स गरिरहेको छ उनीहरू। यो चाहिँ सिलिङ सुरु भएको हो, त्यही भएर यसरी उनीहरूले सङ्केत गरेको हो। देखिराख्नु भएको छ तपाईँहरूले। मान्तावाला।
पुगेको छ। सो साथीहरू, यहाँनिर चाहिँ सबै पाउँछ भनिरहेछ। यतातिर यस्तोहरू पाउँदो रहेछ, स्वेटरहरू। कति पाउन्डको रहेछ यो? साइज चाहिँ लेखेको छ, प्राइस चाहिँ लेखेको छैन है साथीहरू, कति हो थाहा भएन, प्राइस लेख्नु भएको छैन रहेछ। यो चाहिँ 20 पाउन्ड रहेछ, यहाँनिर मैले देखिसकेँ, 20 पाउन्डको रहेछ। यतातिर यस्तो छ सबैतिर, यसरी म चाहिँ घुमिराखेको छु। त्यसको चाहिँ यो यस्तो वाला चाहियो भने चाहिँ तपाईँहरूलाई यसको चाहिँ 20 पाउन्ड रहेछ, यहाँ लेखेको रहेछ माथि, मैले देखिसकेँ। सो साथीहरू, यतातिर पनि छ, यो चाहिँ हाफ खालके रहेछ, हाफवाला, अनि त्यहाँ चाहिँ प्रिन्टेडवाला, अनि यतातिर यस्तो छ, सबैतिर यस्तो यस्तो छ। यो चाहिँ नेपाली मेला भएको भएर सबै प्रायः नेपाली नेपाली हुनुहुन्छ। अनि कति धेरै भिड छ, त्यस्तो छ होइन। म पनि यताउता घुच्चा घाचा गर्दै हिँडिरहेको छु। यस्तो छ है साथीहरू। यहाँ चाहिँ यस्तो पनि रहेछ, देख्नुभयो तपाईँहरूले? खतरा छैन। यसको प्राइस कति छ मलाई थाहा भएन। कतिमा प्राइसहरू चाहिँ उहाँहरूले टाँस्नु भएको छैन रहेछ। सो यसको चाहिँ 10 पाउन्ड, 20 पाउन्ड, सरी 20 पाउन्ड यसको चाहिँ। यसको चाहिँ खोइ कति हो मलाई थाहा भएन। सो यतापट्टि लेखेको छ, देखेको छैन रहेछ। यतापट्टि चाहिँ यस्तो ब्यागहरू हेरिराख्नु भएको छ सबैजनाले यसरी। यस्तो खालको यस्तो टाइपको ब्यागहरू रहेछ। पर मम्मीहरूले हेर्नुहुँदैछ साथीहरू। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ आइरन कलेक्सन सँगै सँगै जोडिएको। यहाँ चाहिँ यस्तो पनि पाउँदो रहेछ होइन। अनि सो यस्तो ब्याग पनि पाउँछ। यसको चाहिँ 32 पाउन्ड र अनि त्यस पछाडि 35, 40 त्यस्तो पर्दो रहेछ। यहाँ चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ एकदमै धेरै लुङ्गी लुङ्गी लुङ्गी, तपाईँहरूलाई पनि थाहा भएन, चाहियो भने चाहिँ यो लुङ्गी लिनु आउनुहोस् तपाईँहरू पनि। यहाँ छ, राम्रो रहेछ। कति पाउन्ड रहेछ मलाई पनि थाहा भएन यसको होइन। यहाँनिर प्राइसहरू चाहिँ सो उहाँहरूले देखाउनु भएको छैन रहेछ, सोध्नै पर्ने रहेछ सबै। यहाँ लुङ्गीको धेरै लुङ्गीहरू छ यहाँनिर चाहिँ, सबै लुङ्गी लुङ्गी लुङ्गी। सेल चाहिँ सेल भन्नुभएको छ होइन, तर कति हो थाहा भएन। सबैजना यतातिर यति यति छ। प्राइस चाहिँ मलाई थाहा भएन, त्यही पनि मैले सो देखाएँ। यसरी छ, यस्तो छ लुङ्गीहरू। मामा यसको कति हो?
15 पाउन्ड तिनवटा हुन्छ।
वानली 15 पाउन्ड। 15 पाउन्डको तिनवटा,
यसमा तिनवटा हुन्छ, तिन पिस।
तिन पिस हुन्छ। 15 पाउन्ड 5 पाउन्ड पऱ्यो एउटा लुङ्गीको चाहिँ 5 पाउन्ड पर्ने रहेछ। यो चाहिँ 15 पाउन्डको अरे, 15 पाउन्डमा तिनवटा छ अरे यसमा चाहिँ काकी। 15 पाउन्डमा तिनवटा छ अरे। अनि सो यसको चाहिँ 5-5 पाउन्ड पर्ने भयो काउन्ट गर्दाखेरि चाहिँ साथीहरू। यसरी देखाइराखेको छु। नेपाली सबको दृश्य सबै देखाइरहेको छु मैले तपाईँहरूलाई। यहाँ यस्तो छ, यो चाहिँ कल्चर ड्रेस तलदेखि माथिसम्म। उता चाहिँ
पूर्व स्वास्थ्य मन्त्री
भाषण गरिरहेछ बाबुराम भट्टराई भन्दै। यतातिर यस्तो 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 सबै, यतातिर सिंहको पेटी अनि यस्तोहरू छ। यहाँको चाहिँ यताको दृश्य सबै यस्तो छ। यतातिर पनि यस्तो छ। त्यहाँ साडी पनि रहेछ।
गोर्खालीहरूको बिचमा तपाईँ सम्पूर्ण नेपालीहरूलाई
नजिक नजिक गएर देखाउँछु।
कोभिड-19 महामारीमा सबैको आफ्नो
यो चाहिँ साडी रहेछ, साडीको सप। यतातिर सबै यस्तो छ दृश्य। आज नेपाली सबको नेपाली फेस्टिभल, नेपाली मेला चाहिँ यस्तो छ। यतातिर घुम्दै देखाइरहेको छु। सबै नेपाली झन्डा, नेपाली झन्डा जता पनि। यसरी कुदिरहेको छौँ, खोजिरहेको छौँ सामानहरू, केही लुङ्गीहरू हेर्दै, ब्यागहरू हेर्दै हेर्दै हिँडिरहेको छौँ हामी चाहिँ आज। सो सबै मम्मीहरूसँग आएर अनि घुम्दै फिर्दै जताततै सपहरू छ, यस्तो छ यहाँनिर चाहिँ होइन। सो म चाहिँ जति कराई कराई बोले पनि ठुलो सुनिएको छैन होला, किनभने धेरै गज्याङ गजाङ छ सबै।
बच्चाहरूले रमाइलो रमाइलो गरिरहेको छ। यतातिर यस्तो छ, सबै जे पनि सामानहरू छ। फेरि हामी घरतिर लागेको बिस्तारै। यो चाहिँ नाङ्लो र पाथी डालो हो।
उहिले त बाजेको पालामा
भाउजूको चाहिँ के हो? नाङ्लो र पाथी डालै रहेछ।
पैसा गुन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा भन्दै।
देखाउनु भाउजू। ओ कस्तो राम्रो रहेछ नि। यहाँ छ दुईटा। यो चाहिँ के भन्छ, माइला ज्वाइँले सासु आमालाई गिफ्ट गर्नुभएको अरे मम्मीलाई।
डालाभरि पैसा राख्नु भनेर।